ल, कक्षा 5 का भाइ बहिनीहरूले आज चाहिँ यस वर्ष यो शैक्षिक सत्र 2081 सालको यो सामाजिक विषय पढ्ने अन्तिम दिन आज। आज कति गते? 81 साल 11 महिना 22 गतेको दिन, किनकि 26 गतेबाट तिमीहरूको परीक्षा सुरु छ। सायद आइतबार पढाइ हुन्छ कि हुन्न मलाई कन्फर्म थाहा छैन, नत्र भने यो अन्तिम दिन हुन सक्छ है। र हाम्रो एकदमै यस क्लासका एकदमै हुनहार छात्रा हाम्रो अनुष्का अछामी चाहिँ यो सालमा मात्रै नभएर यो विद्यालयकै लागि चाहिँ यिनी चाहिँ भोलि एक दिन पढाइ हुन्छ, त्यसपछि अन्तिम दिन हो। किनकि यिनको मम्मीले चाहिँ शिक्षा सेवा आयोगमा पास गरेर बाहिर जाँदै हुनुहुन्छ, साथमा अनुष्कालाई पनि लिएर जानुहुन्छ। हामीले बस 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 भनेर पुग्दैन होइन, नत्र भने निकै होनहार विद्यार्थी हाम्रो विद्यालयलाई एकदमै आवश्यक पर्ने विद्यार्थी छिन् पनि, र उनी चाहिँ अन्यत्र जानेवाले छिन्। ल, हामी आज सामाजिक भन्ने विषयमा समग्र पाठहरूलाई अब अन्तिम दिन भएपछि यसो परीक्षाको तयारी राम्ररी गर्नु होइन। यो हरेक पाठहरूलाई बिचबिचमा क्वेसनहरू, सबभन्दा पहिला त क्वेसन हेर्ने, त्यो प्रश्न अनुसार एकचोटि प्रश्न पढिसकेपछि त्यो प्रश्नले के मागेको छ त एकछिन मनमा सोच्ने, पहिला आफै सोच्ने। जस्तै असल व्यवहार भनौँ भने पक्कै पनि राम्रो काम गर्ने चाहिँ आनी बानी नै असल व्यवहार हो नि भन्ने कुरा दिमागले सोच्ने। अनि के के हो त राम्रो भन्दा समयमा हरेक कामहरू होइन गर्न भनेका अराएका कामहरू समयमा गर्ने, आज्ञाकारी बन्ने, ठुलाले भनेका मान्ने, असल कामहरू चाहिँ होइन त्यो कामहरू असल कामहरू मात्रै गर्ने, खराब बानीहरूलाई हटाउँदै जाने, समयमा उठ्ने, समयमा सुत्ने, विद्यालयमा समयमा आइपुग्ने, दिएका गृह कार्य गर्ने होइन, यी सबै असल बानी भयो, हो कि होइन? यो कुरा तिमीलाई थाहा भयो। आज म समग्रमै पढाउँछु है, सुरुबाट पछाडि पछाडि जाँदै जाँदै गर्छु, समय त हामीसँग धेरै छैन, तैपनि यहाँ जस्तो सबभन्दा पहिला त हामीले यो अगाडिको हेडिङ छ नि, यो शीर्षक हामी र हाम्रो समुदाय भन्ने छ नि, यो हेडिङ मात्रै पढेर पनि हामीलाई थाहा लाग्छ यो पाठभरिमा के पढाइ हुँदैछ भन्ने कुरा है। अनि जस्तो हामी भन्दा बित्तिकै हामी सबै, हामी को को त भन्दा हाम्रा परिवार, हाम्रा पुरै समाज होइन, अनि यो पुरै एक गाउँ अर्को गाउँ गर्दै पुरै देशैभरिका सबै हामी होइन, त्यति बुझ्नु पर्यो। र हाम्रो समुदाय भन्नाले मानिसहरू एउटै समान खालका उद्देश्य बोकेका होइन, एउटै संस्कृति धर्महरू पेसाहरू गर्ने मान्ने खालका व्यक्तिहरूको समूह, त्यो समुदाय भयो होइन, त्यति बुझ्न पर्यो। त्यसरी यसको बारेमा सोधेका कुराहरू लेख्न सक्छौँ। अब आउन सक्ने प्रश्नहरू भनेको समुदाय भनेको के हो, समुदायको आवश्यकता हामीलाई किन पर्छ होइन, अनि हामीले समुदायबाट के के फाइदा लिन सकिन्छ, समुदाय हामीलाई किन आवश्यकता पर्छ होइन, समुदायको महत्त्व, यो सबै कुराको एउटै उत्तर हो होइन। परेको बेलामा सहयोग लिन सकिन्छ उनीहरू समुदायबाट होइन, विभिन्न धर्म संस्कृति सुख दुःखमा चाहिँ सुख दुःख साटासाट गर्ने, बाँड्ने होइन, परेको बेलामा सहयोग माग्ने, मर्दा पर्दाखेरि पनि चाहिने त हामी समुदाय हो होइन। अनि त्यसरी लेख्ने, मिलाएर लेख्दा हुन्छ। त्यसपछि विभिन्न सामूहिक कार्य गर्ने, वृक्षारोपण कार्यहरू गर्ने होइन, सामूहिक कार्यहरू के के हुन् त भन्दा यी सामूहिक कार्यमा सहभागी बन्नु। सामूहिक कार्यहरू के के हुन् त भन्दा टोल सरसफाइ गर्ने सामूहिक कार्य होइन, अनि फोहोरहरू जस्तो ढलहरू छ कतै, अनि के अरे गाउँको नजिकै कुनै कुलोहरू छ त्यस्ता सफाइ गर्ने, विद्यालय निर्माण गर्ने, प्रतीक्षालय निर्माण गर्ने, मन्दिर निर्माण गर्ने होइन, चौपारी सफा गर्ने, सबै सामुदायिक कार्य हो किन, वृक्षारोपण गर्ने, ती सबै कार्य हुन्। यो पनि थाहा भइहाल्यो। अब यिनी कुराहरू लेखिदिने। अब हामी तेस्रो पाठमा समुदायमा सामाजिक सम्बन्ध भन्छ। सामाजिक सम्बन्ध भनेको एउटाको जो छ नि काम कारबाहीहरू अर्कोलाई चाहिँ त्यसले असर नपारोस् के, त्यो भनेको एउटा सामाजिक सम्बन्ध बुझ्यौ नि। सामाजिक सम्बन्ध भन्नाले कसैसँग बोल्नु, कुराकानी गर्नु, लेनदेन सही सापट्टि गर्नु होइन, अनि कुनै विशेष समस्या आएको बेलामा त्यो समस्यालाई फेरि समाधान गर्न सबैजनाहरू जुटेर लाग्नु, यी सबै कामहरू सामाजिक सम्बन्धबाट हुने हो। कसैसँग रिसायो भने, झगडा गयो भने, होइन, कलह छ भने त्यहाँ सामाजिक सम्बन्ध भएन। राम्रो व्यवहार गर्ने, सहयोग गर्ने, अर्मा पर्मा चलाउने, ऐचो पैचो चलाउने, होइन, अनि कुनै समस्या पर्यो भने त्यसमा मिलेर सहयोग गर्ने, कसै एउटालाई पर्यो भने सबै सामाजिक सम्बन्धहरू हुन्। यसरी यिनी कुराहरू लेख्न पर्यो। हाम्रा पेसा तथा व्यवसाय, अब हामीले ठुल्ठुला पेसाको कुरा नगर्ने किनकि हामी गाउँमा छौँ। हाम्रो पेसा व्यवसाय के के छन् त भन्दा सामान्य पेसाहरू कुखुरा पालन, पशुपालन, होइन, त्यसपछि बाख्रा पालन भयो, त्यसपछि विभिन्न कृषिका खेतीपातीहरू भए, होइन, अनि विभिन्न सिकर्मी, सिकर्मी भनेको काठको काम गर्ने मान्छे, डगर्मी, डगर्मी भनेको ढुङ्गाको काम गर्ने मान्छे, होइन, बाँसका चोयाका विभिन्न चित्रोहरू, मान्द्रोहरू, डोकोहरू, डालोहरू, होइन, सोलीहरू बनाउने मान्छे, होइन, यिनी सबै के हुन् त? पेसा व्यवसाय हो कि होइन? हो नि। ल त्यो सक्यो। यिनी कुराहरूलाई मिलाएर लेखिदिने, होइन। अलिअलि म सामान्य सामान्य कुराहरू गर्दैछु। हाम्रो मानव मूल्य र मान्यता भनेको, मानव मूल्य मान्यता भनेको कस्तो भन्दा कुनै सामाजिक नियमहरू जसलाई सम्पूर्ण समुदायद्वारा स्वीकार गरिएको छ, त्यस्ता नियमहरू के हुन् त? सामाजिक मूल्य मान्यताहरू हुन्, है। अनि त्यसमा के के हुन्छ भन्दा विभिन्न स्थानीय परम्पराहरू हुन्छन्, वेशभूषा, रहनसहन, होइन, मेला पर्व, जात्रा, अनि विभिन्न प्रेरणादायी व्यक्तिहरूको चिनारीहरू हुन्छ। कसैले राम्रो काम गरेछन् समाजमा, होइन, ती व्यक्तिहरूलाई हामीले चिन्नुपर्छ, तिनीहरूका राम्रा कामहरू हामीले अनुसरण गर्नुपर्छ। यी कुराहरू हुन्। हाम्रा परम्परा र चलनहरू भन्छ। हाम्रो परम्परा चलनहरू भनेको पहिलेदेखि मान्दै आएका, गर्दै आएका परम्परा तथा चलनहरू हुन्, है। ल हामी के कुरामा छलफल गर्दै थियौँ भने हाम्रा परम्परागत प्रचलनहरू, प्रचलन भनेको पहिलेदेखि चलन चल्तीमा आइरहेका त्यस्ता चिजहरू जसबाट समाजमा एकता गर्न पनि सहयोग गरिरहेको छ। जस्तै गाउँघरमा कुनै जात्रा लाग्यो भने त्यो जात्रामा हामी गाउँभरिका मान्छे सहभागी हुन्छ। अस्ति भर्खर मगर दिवस मनाएको नि, कति धेरै मान्छे जम्मा भएको थियो, होइन। मगर दिवस त मगरको मात्रै होला नि, तर उहाँहरूको खुसीमा हामी पनि गएर सामेल भयौँ, हेऱ्यौँ, नाच्यौँ, खायौँ, आपसी सद्भाव शुभकामना दियौँ, कस्तो राम्रो भयो, होइन। हो, ती कुराहरू हामीले गर्न सक्छौँ। यहाँ छ पहिला पहिला चाहिँ बाटो निर्माण गर्ने, चौपारीहरू निर्माण गर्ने, पार्कहरू बनाउने, यस्ता कार्यहरूमा समुदायका सबैजना मान्छेहरू सहभागी होइन्छ। सिस्ने भन्ने गाउँमा कुलो निर्माण गर्दा धेरै मान्छे जम्मा हुनुहुन्छ, होइन, किनकि त्यो कुलो सबैको लागि हो, आवश्यक पर्ने, त्यो कारणले। अनि हाम्रो पाखुरीमा चाहिँ एउटा मन्दिर बनाउँदाखेरि हामी सबै भेला भएका थियौँ। लामीजमारमा अस्ति नै खानेपानी बनाउँदाखेरि धेरै मान्छे भेट भएको थियो, होइन, त्यो पाइप तान्ने, गाड्ने, टङ्की बनाउने कति काम भइरहेको थियो, होइन, सबै मिलेर चौपारी बनाइरहनु भएको थियो। अनि यस्ता कामहरू समाजमा हामीले पहिलेदेखि नै गर्दै आएका छौँ, होइन। पार्टी पौवा मन्दिरहरू निर्माण गर्ने, वृक्षारोपण गर्ने, यस्ता कार्यहरूमा पनि हामी सहभागी हुँदै आएका छौँ, है। अनि समुदायमा केही विवादहरू पर्यो भने ती विवाद हल गर्नको लागि आमा समूहहरू, महिला समूहहरू, अनि विभिन्न चाहिँ युवा क्लबहरू, होइन, अनि यस्ता यस्ता संस्थाहरूले भूमिका निर्वाह गर्छन्। बाल क्लब, युवा क्लब, यस्ता क्लबहरूले त्यो विवादहरू मिलाउनमा सहयोग गर्छन्। बुद्धिजीवीहरूले, होइन, अलिकति ज्ञान भएका राम्रो असल मान्छेहरूले, भलाद्मी, भद्र भलाद्मीहरूले यसो गर्नु ठिक होइन, यो गर्नु, यो गर्दा यसरी मिलेर जाउँ भनेर आपसी समाधान गर्छ। ती कुराहरू भयो, अरू धेरै कुराहरू छैन यहाँ। यहाँ जस्तो तपाईँको समाजमा रहेका हाम्रा परम्परागत प्रचलनहरूको सूची बनाउनुहोस् भन्छ। हामीसँग एउटा अर्मा पर्मा, पर्मा भन्ने भने ती गाउँका मान्छेहरूलाई पर्माको रूपमा लिएर हामी काम गराउँछौँ र पछि जति सङ्ख्यामा हामी आएको थियौँ त्यति नै सङ्ख्या उहाँहरू आउनुभएको थियो, त्यति नै सङ्ख्यामा हामीले फेरि त्यहाँहरूलाई पछि गएर सहयोग गर्छौँ। त्यो कस्तो राम्रो प्रचलन होइन। जस्तै मेरो घरमा बुवा र मम्मी, म छौँ, अनि दाजु र भाउजू हुनुहुन्छ है, अनि सानसानो भतिजाहरू छन्।
अब यति बेला हामीले बर्खाको बेलामा कहिलेकाहीँ मकै छर्नमा भ्याइ नभ्याइ हुनसक्छ, धान रोप्नमा भ्याइ नभ्याइ हुनसक्छ होइन। ती चारजनाले गर्ने हो नि त खेतको पानीभरि सुकेर सकिन्छ, अनि के गर्ने? त्यो भएर त्यति बेला हामीले के गर्न सक्छौँ, मान्छे बोलाएर लौ न आज हाम्रो गरिहालौँ, भोलि तपाईँको भ्याउँला भनेर एक एक दिनमा भ्याएपछि त काम सकियो। हो, परमा भन्ने एउटा प्रचलन भयो होइन, कस्तो राम्रो प्रचलन भयो। त्यसपछि पैँचो भन्ने पनि विभिन्न अन्न सामानहरू पैँचो ल्याउने, ऐचो ल्याउने, सापट्टि ल्याउने होइन, त्यो पनि राम्रै प्रचलन हो होइन। अनि गुठी प्रचलन हुन्छ एउटा। गुठी भनेको त्यहाँ चाहिँ पैसाहरू जम्मा गर्ने र पछि परेको बेलामा कसैलाई त्यसबाट एकमुष्ट रकम दिने र पछि उहाँहरूले फेरि किस्त किस्तमा पैसा तिर्नुहुन्छ है। त्यो पनि एउटा गुठी प्रचलन हो, त्यसले पनि हामीलाई आर्थिक सहयोग गर्छ होइन। मलाई पैसा चाहियो, 50,000 चाहियो, मसँग 5,000 मात्रै छ, अब के गर्ने त भन्दा गुठीबाट सस्तो ब्याजमा त्यो पैसा सबै मिलेर जम्मा गरेर एउटाको काम टारिदिने, पछि त्यो मान्छेले बिस्तारै त्यो पैसा फिर्ता गर्दै गर्छ, फेरि अरूको काम टर्छ। त्यसरी गुठीबाट पनि, गुठी प्रचलन पनि एउटा राम्रो प्रचलन हो है। त्यस्तै थुप्रै प्रचलनहरू छन् है अरू अरू पनि। अनि र वेशभूषा र रहनसहन भन्ने छ। वेशभूषा भनेको हामीले लाउने हो होइन, लाउनेमा गुन्यो चोलो होला, दौरा सुरुवाल होला होइन, सुरुवाल भोटी होला, अनि छिटको गुन्नी अनि पटुकीहरू होला होइन। त्यसपछि अरू बक्खु, पाङदेल, दोचा आदि हिमालतिरकोले लाउँछन् भनेर यहाँ लेखेको छ। अनि धोती सुरुवाल धोर चाहिँ तराईतिरकोले लाउनुहुन्छ भनेर मधेसी समुदायहरूले भनेर लेखेको छ है। यो पढ्ने, हेर्ने, बुझ्ने। त्यसै गरी मेला जात्राहरू भनेछ। मेला जात्राहरूमा पनि हामी चाहिँ घोडे जात्रा, इन्द्र जात्रा होइन, कुमारी जात्रा, गाई जात्रा, त्यसपछि पर्वहरूमा दसैँ, तिहार, छठ, ईद होइन, त्यसपछि क्रिसमस डेहरू, धेरै पर्वहरू, चाडपर्वहरू मनाउँछौँ हामीले। यी कुराहरू सम्झने अनि लेख्ने। अब तिमीहरूको यो पिरियड 6 कुन हो? नेपाली विषय हो। ल 2:40, ल ठिक छ। अब घन्टी लगभग लागेको अवस्था छ। ल सबै कुराहरूलाई बिचबिचमा राम्ररी हेर्नु सबैजनाले, र सबै विद्यार्थीले सबभन्दा पहिले क्वेसन पढ्नु, पढेर त्यसको क्वेसनले सोधेको के हो त्यो बुझ्नु। अनि अलि धेरै नम्बरको क्वेसन छ, जस्तै 3 नम्बर आउन पर्ने, 4-5 नम्बर आउन पर्ने जस्तो छ भने अलि धेरै लेखिदिने, 2 नम्बर जति आउने छ भने अलिक थोरै लेखिदिने त्यसको उत्तर है। अनि जानेछु भने धेरै लेख्न थाल्ने, पछाडिको क्वेसन छुट्छन् फेरि। पहिला जानेका कुराहरू लेख्ने पहिला है सरसर्ती, त्यसपछि बल्ल बिस्तारै याद गर्दै जाने, सरले पढाउँदा यस्तो भन्नुभएको थियो भन्ने त्यो क्लासहरूको याद गर्ने, फेरि लेख्न आइहाल्छ। अनि परीक्षाभन्दा पहिले मजाले पढ्नु पनि पर्छ है। ल यसरी सबै विद्यार्थीहरूले राम्रो नम्बर ल्याउनु, सामाजिक विषयमा लगायत अन्य विषयहरूमा पनि राम्रो ल्याउनु। म लगभग 2 महिना जति भयो होला मैले पढाएको होइन, मैले जे जति ज्ञान दिन सकेँ तिमीहरूलाई 2 महिनाभित्र, त्यसको लागि मैले जति समय पाएँ त्यति नै ज्ञान दिएँ। बाँकी ज्ञान त्योभन्दा पहिले पढाउने सरले पनि तिमीहरूलाई दिइसक्नु भएको होला र केही ज्ञानहरू अझै किताबबाट अझै पनि समय छ ल्याउन सक्छौ। र सबैको राम्रो भन्दा पनि राम्रो नम्बर लिएर सबैजना पास हुनु अग्रिम शुभकामना सहित सबैलाई चाहिँ म चाहिँ धन्यवाद पनि दिन चाहन्छु। मैले पढाउँदाखेरि तिमीहरूले सभ्य भएर ज्ञानी भएर पढ्यौ, दिएका होमवर्कहरू गर्यौ तिमीहरूले होइन, आयो देखायो, जिज्ञासु भएर धेरै कुराहरू सिक्न चाह्यौ, मैले भएका ज्ञानहरू दिएँ, त्यसको लागि तिमीहरूलाई पनि धन्यवाद छ है। ल सबैले राम्रो गर्नु है त। ल ल एकचोटि सबैले ताली बजाउँ है त। ल ल ठिक छ, ल हस्, अब चाहिँ म जान्छु है। ल एकचोटि हाम्रो म सबै क्लासको कभर ल्याउँछु। हाम्रो यतातिर विषय थियो, हामी धेरै कुरा लेख्न पाएनौँ, पढाएर मात्रै सकियो। ल ठिक छ। र विद्यार्थी हाम्रा 11 जना विद्यार्थी हुन्, 2 जना चाहिँ अब्सेन्ट थिए आज। ल यी विद्यार्थीहरूसँगै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।